If the ninth n term of AP are 40 and 60 respectively छ, find the sum of first terms। अब यस्तो खालको क्वेसन छ। अब हामीले दिएको कुरा के छ त भन्दाखेरि जस्तो 9 टर्म भन्ने कुरा छ, अनि त्यसै गरी भनेको 29औं टर्म चाहिँ हामीलाई दिएको छ, 40 र 60 क्रमैसँग। अब यो दिँदाखेरि हामीले फाइन्ड आउट गर्नुपर्ने कुरा के छ त भन्दाखेरि find the sum of first 30 term भनेको छ। 30 टर्मको सम चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। अब साइडमा म अलिकति रफको रूपमा लेख्छु। जस्तो यसरी सम निकाल्नुपर्ने हाम्रो फर्मुला के छ त भन्दाखेरि SN equal to n by 2 2a plus n minus 1 d। अब यो फर्मुला लगाएर चाहिँ हामीले कुनै पनि सिरिजको चाहिँ सम चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यनको भ्यालु त हामीलाई थाहा भइसकेको छ, यो भनेको यहाँ तपाईँले 30 देख्न सक्नुहुन्छ, 30 भनेको चाहिँ यनको भ्यालु। तर अब ए को भ्यालु अनि त्यसै गरी यो डी को भ्यालु चाहिँ हामीलाई थाहा छैन हो। त्यसैले हाम्रो फर्स्ट काम भनेको के हुनुपर्छ भन्दाखेरि यो जुन फर्मुला छ यो सम निकाल्ने फर्मुलालाई हेरेर के के कुरा चाहिन्छ, के के कुरा चाहिँ मिसिङ छ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्नुपर्छ। त्यसैले अब हाम्रो ध्यान भनेको ए र डी कसरी निकाल्ने भन्ने कुरा चाहिँ छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ए र डी को लागि चाहिँ केही कुराहरू चाहिँ हामीलाई दिएको छ। 9 टर्म र 29औं टर्म छ। अब यन टर्म भनेको के हो त भन्दाखेरि यसलाई हामीले T9 पनि भनेर लेख्न सक्छौँ। यो भनेको 40 भइहाल्यो। त्यसै गरी 29औं टर्म भनेको T29 equal to 60 छ। अब यो दुईटाबाट हामीले के गर्ने भन्दाखेरि ए र डी को भ्यालु चाहिँ निकाल्ने हो। हामीलाई के थाहा छ त भन्दाखेरि we know nth term भनेको a plus n minus 1 d, यो हामीलाई थाहा छ। अब यसमा यन टर्म भनेको जस्तो यहाँ 9 टर्म भनेको T9 a plus 9 minus 1 d हुन्छ। यो भनेको 40 भइहाल्यो, ए प्लस 8 डी, अथवा यो टर्मलाई चाहिँ अगाडितिर लेख्छु लेफ्ट साइडतिर, a plus 8 d equal to 40, यो एउटा इक्वेसन भयो। त्यसै गरी एगेन हामी लेख्न सक्छौँ T29 भनेको ए प्लस 29 माइनस सरी 29 माइनस 1 डी हुन्छ। अब यो भनेको 60 छ, ए प्लस 28 डी छ। अब यसलाई पनि व्यवस्थित तरिकाले लेख्दाखेरि ए प्लस 28 डी इक्वल टु 60लाई यसरी राइट साइडतिर लेख्छु। यो हाम्रो इक्वेसन 2 भयो। अब इक्वेसन 1 र 2 हेर्दाखेरि हामी के गर्छौँ भन्दाखेरि subtracting equation 1 from equation 2। अब 2बाट हामीले इक्वेसन 1 घटाउँदाखेरि के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल हामी यसरी इक्वेसन 2 फर्स्ट लेख्छौँ 60, त्यसै गरी ए प्लस 8 डी इक्वल टु 40 छ। अब सबट्र्याक्ट गर्ने भन्नासाथ हामीले साइन चेन्ज गर्छौँ, यो ए र ए यो क्यान्सल हुन्छ। अब यो भने 28बाट 8 घटाउँदाखेरि 20 हुन्छ। अब 60बाट 40 घटाउँदाखेरि 20 हुन्छ। डी भनेको 20 बाई 20 इक्वल टु 1 हुन्छ। अब कमन डिफरेन्स 1 रहेछ। अब यो डी को भ्यालु चाहिँ हामीले इक्वेसन 1 मा अथवा इक्वेसन 2 मा राखिसकेपछि अब हामीले ए को भ्यालु चाहिँ निकाल्न सकिन्छ। अब हामी के लेखौँ भन्दाखेरि put the value of d in equation 1। Equation 1 मा के छ त भन्दाखेरि a plus 8d equal to 40 छ। अब d को भ्यालु के छ त भन्दाखेरि a plus 8 into 1 छ 40, a plus a equal to 40 minus यो 8 लाई चाहिँ हामी राइट साइडतिर ल्याउँछौँ यसरी इक्वल टु यो भनेको 32 हुने भयो। ए को भ्यालु भनेको हाम्रो 32 आएको छ। अब यहाँ के छ त भन्दाखेरि जस्तो हामीले अब ए र डी को भ्यालु निकालिसकेपछि find the sum of first हैन 30 टर्म भनेको छ। अब यो फर्मुला लगाएर चाहिँ हामीले निकाल्न सकिन्छ। हाम्रो यनको भ्यालु अलरेडी छँदैछ, मैले तपाईलाई पहिला पनि भनिसकेको छ कि अब ए को भ्यालु र डी को भ्यालु निकालिसकेपछि अब हामीले त्यो फर्मुला लगाएर चाहिँ निकाल्न सकिन्छ। अब भनेको to find the sum of first 30 terms भनेको Sn equal to, त्यसको लागि we know that Sn equal to n by 2 2a plus n minus 1 d, n को ठाउँमा हामी 30 राख्छौँ, 30 by 2 2 into a भनेको हाम्रो 32 छ प्लस n को ठाउँमा 30 राख्छौँ माइनस 1 d भनेको हाम्रो 1 छ, यो भनेको 15 भइहाल्यो, यो भनेको 32 इन्टु 2 भनेको 64 प्लस 30 माइनस 1 भनेको 29 भइहाल्यो, 15 इन्टु यो भनेको कति हुन्छ भन्दाखेरि 64 प्लस 29 भनेको 93 हुने भयो। अब यो 93 र 15 मल्टिप्लाई गर्दाखेरि 1395 हुने भयो। अब हामीले के लेख्ने भन्दाखेरि the sum of first, therefore लेखेर the sum of first 30 terms भनेको यस 30 इक्वल टु 1395, यो नै एन्सर हो। अब यस्तै खालको केही क्वेसन छ। प्र्याक्टिसको लागि म तपाईलाई यहाँ दिन चाहन्छु। If the third term of an arithmetic sequence is 1 and fifth term is 7, find the sum of first 10 terms of a sequence. So यो क्वेसन भनेको यो भन्दा यो हामीले जुन गर्यौँ सिमिलर यस्तै खालको क्वेसन छ।